सबैलाई नै बोलाएको चन्द्रजी लगायत हामी हुँदाखेरि आउनुहोस्, तपाईँहरूको कुरा त्यहाँ राख्नुहोस् भनेर हामीले त्यो कुरा गऱ्यौँ। अहिले म त्यतापट्टि जाँदिनँ, बिचमा सँगै बसेर र दुईटा कुरा अघि उहाँले हाम्रो संयोजकजीले भन्नुभएको छैन। त्यति बेला पुतली सडकको मिटिङमा एउटा के निर्णय भएको छ भने त्यसमा जति पनि थप्न सकिन्छ, यो मिलाउने कुरा जुन आउँदैछ नि त्यो रिजिड होइन, त्यसमा यति फ्लेक्सिबल निर्णय गरेको छन् काठमाडौँका गुरुजनहरूले कि त्यसमा सायद चलाउन नमिल्ने भन्ने अध्यक्षले चाहिँ यताउति नफेरिहालौँ। हाम्रो धेरै पाको सिनियर गुरुबा हुनुहुन्छ, सायद कसैलाई पनि असहमति नहोला सिमन, डाक्टर सिमनलाई। अरू ठाउँमा जति पनि त्यो निर्णय मैले त्यो हेर्ने बित्तिकै हाम्रो के अरे भाइलाई भनेको थिएँ, अलिकति त्यहाँ मिसलिडिङ इन्फर्मेसन गयो है, किनभने धेरै समूह समूहबाट थप्न बाँकी त्यो म्यान्डेट चाहिँ यसलाई दिएको छ भनेर। दोस्रो अर्को एउटा के निर्णय नै भएको छैन भने खुल्ला मञ्चमै गर्ने भन्ने निर्णय भएको छैन। त्यो मिडियामा कसरी आयो, सधैँ गरिरहेकोले त्यही गर्ने। अब खुल्ला मञ्च यहाँ के पनि आइरहेछ, अस्ति त्यही कुरा के आयो भने त्यो गाडी र उसले उतापट्टि बस पार्क भएर खुल्ला मञ्च उपयुक्त छैन भनेर पनि धेरै पास्टर गुरुजनहरूले भन्नुभएको छ, हेर्नुहोस् है। र त्यो पनि म मिडियाका साथीहरूलाई अलिकति त्यसले पनि धेरै असजिलो बनायो। म त्यति फेसबुक हेर्दिनँ, तर एउटै ठाउँ दुईटा कमिटी एउटै कार्यक्रम, लास्टमा त्यो चाहिँ निर्णय गरेको छैन। त्यो प्रस्ताव थियो, तर धेरैजनाले धेरै कुरा ल्याएको कारणले त्यसमा निर्णय भएको छैन। दोस्रो कुरो। तेस्रो कुरो मलाई एउटा एकदमै खट्केको कुरो, गएको 3-4 म अङ्ग्रेजीमा एउटा भनाइ छ, एग्री टु डिसएग्री। कुनै कुरा असहमत हुनलाई पनि हामी सहमत हुनुपर्छ र कसैले फरक विचार राख्यो भन्दैमा अनि त्यो चाहिँ त्यसलाई चाहिँ एकदमै है सकेसम्म खाल्डामै पुर्याउने गरी त्यस्तो खालको असहिष्णु कम्तीमा पनि हामी क्रिस्चियनहरूले राख्नु, कसैले फरक विचार राख्नुभयो भने फरक विचारलाई कदर गर्न सक्नुपर्छ भन्छु। त्यो हृदय हामीले विकास गर्नुपर्छ। त्यो स्तरको स्कुलिङ मण्डलीमा अनि हामी पास्टरहरूमा पनि चाहिन्छ भन्छु म। अब मलाई यो एक हप्तामा लागेको एउटा एकदमै दीर्घकालीन एउटा विषय उठेको छ। त्यो विषय के हो भने अन्यथा नलिदिनु होला, यो इस्टरसँग मात्रै सम्बन्धित होइन। इस्टरको कुरामा फरक फरक विचार छन्, मैले अघि नै भने, सबैसँग बस्दाखेरि फरक फरक मण्डलीमा फरक फरक स्कुलिङ छ, फरक फरक दृष्टिकोण छन्, एकले अर्कालाई हामीले आदर गर्नुपर्छ। तर एउटा प्रश्न चाहिँ जटिल उठ्यो योपल्टको यो इस्टरको समयमा, मण्डली माथि हुने कि सङ्घ संस्था? यो अघि हनक दाजुले उ गर्नुभयो, अस्ति पनि हामी यो एकदमै यो अहिलेको होइन, तर अब आउने दिनको लागि यो विषयमा पनि पत्रकारहरू लगायत मण्डलीले सङ्घ संस्थाले, वास्तवमा सङ्घ संस्थाहरू टाढा छ, मण्डली सँगसँगै हिँड्ने हो। तर यहाँ हामीले अब सायद नेपालको मण्डली पनि त्यो ठाउँमा आइपुग्यो। हिजो थिएन, हिजो संस्थाले मण्डली चलाउँथ्यो। तर एउटा कुरा हामीले ख्याल गर्नुपर्छ, मण्डली चाहिँ ख्रीष्ट येशूको देह हो। सबै सङ्घ संस्थाहरू मण्डलीलाई सँगसँगै हिँडेर काम गर्ने हुन् र यसमा अब आगामी दिनमा मण्डली र सङ्घ संस्थाको भूमिका सम्बन्ध कस्तो हुने भन्ने कुरामा बहस सुरु भयो भनेर म चाहिँ यसरी लिन्छु। यो यसमा कलम चलाउनु होला तपाईँहरूले, यो एकदमै जटिल बहस हो। र अब इस्टरको सम्बन्धमा अघि भन्यो दुईपट्टिबाट नमिल्ने भन्ने कुरा आएको छैन, बसौँ। अहिले हाम्रो के अरे उतापट्टिको संयोजन समितिको संयोजकले हिजो अलिअलि सामान्य पास्टरहरूको म्यान्डेट छ, किनभने म्यान्डेट बिना तपाईँहरू पनि अघि जान सक्नुहुन्न होला, हामी पनि सक्दैनौँ। तर म यो अनुरोध गर्छु, विगतको धेरै कुराहरूलाई हेर्दाखेरि हामीले इस्टरलाई कुनै पनि संस्थालाई नल्याइकन मण्डलीलाई मात्रै अगाडि ल्याउँ। यद्यपि हामी विभिन्न समूहमा छौँ, तर मण्डलीलाई नै अगाडि राखौँ। अहिले पनि म अनुरोध गर्छु त्यही किसिमको हामी स्पिरिट डेभलप गरौँ।